हरि ओम। श्री हरि नारायणाय नमो नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडं मङ्गलं पुण्डरीकाक्षे मङ्गलाय तनहरि सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसाधे गौरी नारायणी नमोस्तुते। श्री हरिहर नारायणी नमो नमो। जगदीश्वराय नमो नमो। परब्रह्म परमेश्वराय विश्वरूप श्री नारायणाय नमो नमः। श्री गोविन्दाय नमो नमः। श्री हरिहर नारायणाय नमो। जय मा स्वस्थानी माता भूचरी नारायणी नमो नमः। ओम हरिहराय नमो नमो। जगदीश्वराय नमो नारायणी नमो नमः। जय दुर्गे भवानी भवती माताभ्यो नमो नारायणी नमो नमो। गोविन्दाय नमो नारायणाय नमो नमो। हरिहराय नमो नमो। ओम दीपं दर्शयामि नारायणाय नमो। दीपं दर्शयामि ओम दीपं दर्शयामि। ओम शान्ति शान्ति हरि नारायणाय नमो। दीपं दर्शयामि हरिहराय नमो नमो। हरिहराय नमो नमो। मिली जुली गाऊं आरती हरि को कृष्ण कन्हैया को चीर हरिया। ओम ह्रीं नैवेद्यं निवेदयामि जय नारायण। ओम ह्रीं नैवेद्यं निवेदयामि। ओम ह्रीं नैवेद्यं निवेदयामि जय नारायण। हे माते भवती माता ओम ह्रीं नैवेद्यं निवेदयामि। श्री स्वस्थानी माता गुरु ओम प्राणाय स्वाहा ओम स्वाहा ओम स्वाहा नारायण। ओम स्वस्थानी माता नमो नैवेद्यं निवेदयामि। ओम नारायण त्वमेव माता च पिता त्वमेव बन्धु ससखा त्वमेव विद्या त्वमेव सर्वं मम देव देव। यतौ शङ्खपालकरो माला चे मालाधरो देव द्वारवती मेघादि राजा प्रभो पापं मे हरदारार्य श्रीशैलजा बलं सुशान्ति हरि नारायणाय नमो। हरि ओम शिव हरि ओम शिव शङ्करं हरि नारायणाय नमो। श्री सत्यनारायणाय नमो। शङ्करं समर्पयामि विष्णवे नमो नारायणाय नमो नमः। शङ्करं समर्पयामि। हरि ओम शिव शान्ति ओम शान्ति ओम शान्ति शिव ब्रह्म शान्ति शान्ति गुरु शान्ति प्रणव शान्ति सुशान्ति वश हरि नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेव हरि नारायण। ओम विघ्नेश्वराय वरदाय सूर्यालंबोदराय सहिताय नागाननाय गौसुमासु विनाशकाय नमाय विघ्नेश्वर पाद पंकजम्। एकदन्तं महाकाय लम्बो जगदान विघ्नानं रक्ष रक्ष गणाज रक्ष रक्ष भवपादं ब्रह्मसूर्याय ब्रह्मदेवाय गोवाणिता जयिताय कृष्णाय गोविन्दाय नमो नमः। आकाशवर्देव नमस्कारं केशव मुखं करोति वाचालं पुनः पादं वन्दे परमानन्द माधव पादं पुनः सर्वपागुरु कृष्णाय वासुदेवाय देवकीनन्दकुमाराय गोविन्दाय नमो नमः। अच्युतं केशवं रामनारायण कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं श्री हरिनारायण पावतं सर्व हरिनारायण गणेशाय गुरुभ्यो नमः। हे माता भवानी भवती माता हरि नारायण स्वस्थानी माता अष्टमा श्वेतं स्वस्थानी माता हरि नारायण गणेशाय गुरुभ्यो नमो नमः। जय माता स्वस्थानी माता भवती माता ओम श्री महागणेशाय गणेशाय गुरुभ्यो नमः। श्रीदाताय नमो नमः। ओम श्री महागणाधि गणेशाय नमः गुरुभ्यो नमः। सरस्वती माताभ्यो नमः। वेदव्यासाय नमः। श्री स्वस्थानी परमेश्वरे नमः। अष्टादश मातृका खड्गं तीर्थं चोदयं च अदशा भय मुत्पलं चतुर्भुजा तीन सर्वलंकार विशुदा सुवर्णद्विका सावा स्वस्थानी जगते स्वस्थानी परमेश्वरी भवती माता हरि नारायण नमो नमः। जय दुर्गे हरि नारायण वैष्णवी माता भाई माता महेश्वरी माता कुमारी माता बालाजी माता इंद्राणी माता चामुंडा महाकाली माता सहितम श्री स्वस्थानी परमेश्वरे नमो नमः। एम ब्रह्मा वरुदमोस्तुन्ते दिवेस्तवे वेदै साङ्गपदोकमुनि स पदे गायन्ति यं सामगा ध्यानावस्थ तद्गेन मनसा पश्यन्ति योगिनो यशान्तं न विदु सुरासुरगण देवाय तस्मै नमः। श्रीमत्चन्दन चचिरो जल्पको शुक्लाम्बरा मल्लिका मालालर्किन्द्र कुण्डला परबेला सन्मुक्ता बलि शोभिता।
सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वदनाम्बुजे वस्तमे तुलके माता चिरम्। मुखं करोति वाचालं पङ्गुलं यद्गिरिं नेतृपादं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासामि तेजसपचामि नारायण कथाम्यहम्। नारायण नमस्कृत्य न च नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय माता स्वस्थानी माता भगवती माता हरि नारायण स्वस्थानी माताभ्यो नमः। हे मा स्वस्थानी माता हरि नारायणी नमो नमः। जय दुर्गे भवानी भगवती माता हरि नारायण स्वस्थानी माताभ्यो नमः। जय दुर्गे हरि नारायणी नमो नमः। जय माते स्वस्थानी मा भगवती माता हरि नारायणी नमो नमः। जय दुर्गे दुर्गतनाशि हरि नारायणी नमो नमः। जय दुर्गे भवानी भगवती माताभ्यो नमो। शासि हरि नारायणी नमो नमः। जय मा स्वस्थानी माता भगवती माता की जय हो जय हो जय हो जय हो। स्वस्थानी माताभ्यो नमो नमः। श्री हरिहर नारायण गणेशाय गुरुभ्यो नमः। अतः श्री स्वस्थानी परमेश्वर व्रतकथायां पंचम विश्व अध्याय 25 अध्याय। श्री कुमार अगस्त्य मुनि ताम्रान्त लामण देशमा त्यहाँका मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लगाइरहेका थिए। लोकहरूले नाना वस्त्र अलङ्कार भई राजा भइजाउँला कि भनी हात्तीका नजिकै अघि पछि पछि हिँड्न लागे। नवराज ब्राह्मण पनि पार्टीमा बसी हेरिरहेका थिए। हरिहर हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणका नगिचमा गई फुलको माला गलामा लगाइदिए, सुवर्णको कलशले अभिषेक गरे। त्यो देखि लोकहरू भन्छ, हे लोक, यो हात्ती बौला, यस देशमा क्षेत्रीय कोही छैन र यस्ता ब्राह्मण अभिषेक गर्यो भन्न लागे। कसैले हात्ती बौलाएको होइन, तिमीहरू बौलाए। मुखले नबोले पनि हात्ती देवताको देवता हो। हे मूर्ख, ब्राह्मण भए पनि क्षेत्रीय पनि वैश्य पनि शूद्र पनि उसका तपस्याले राजा भयो। बिना नारायणको अंशले नारायणले नदिए राजा हुन उसै पाइँदैन। चुप लाग्यो भनी सम्झिए। त्यहाँ प्रान्त हरिहर प्रवेश भइरहेका हात्तीले नवराज सुनले उठाई आफ्नो कुम्भस्थलमा राखी दरबार लिएको। गुरु पुरोहितले नाना वस्त्र अलङ्कार पहिराए सम्पूर्ण सामग्री तयार गरी पूर्णपट अष्टमङ्गल गरी सुदिन ठहराए। त्यस सहरको राजाकी पुत्री लावण्यवती नाउँ गरेकी विधिपूर्वक नवराज कन्यादान गरी उनलाई राजा तुला। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराए, अभिषेक लिनु आउँछ भने मन्त्री गुरु पुरोहितले भने। तसर्थ नवराज, हे गुरु पुरोहित हो, बिना मेरी महातारी नदीहरूको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरमा सहर बाहिर एक बरले खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाउँ गरेकी ब्राह्मण छन्, ती मेरी महातारी चाहिँ लिन पठाइदेऊ। यदि नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलङ्कारले पौसँग भई चन्द्रज्योति नगरमा गएर गोमा बहिनीलाई भेटी ब्राह्मणले, हे महारानी, तपाईँको पुत्र नवराज लामो देशका राजा भए, उनको म मन्त्री हुँ र तपाईँ लिन पठाउनु भयो र आएँ। यी वस्त्र अलङ्कार पालकी ल्याएको पहिली चाहनु होस् भनी बिन्ती गरी यस्तो मन्त्रीले भनेको वचन सुनि गोमाले आनन्द मनमा गरी मन्त्रीले ल्याएको वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लामो देशमा गई चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पार हेर्नु भने कसैको कपालको केश फुलेको, कसैको पटुका छेउ पुजेको, कसैको छोराछोरी, कसैको भात खान लागेको पनि यस्ता छ यस्ता तरी अस्पताल निस्के। पालकीमा बसी पौसँग भई गए गोमाले भन्छ, हे हे हेर स्त्री जाति भए पनि गोमा सुने धाव कादी अर्काटीको जाति गरी बाँचिरहेकी थिइन्। राजा उहाँ मारे भएन पालिकामा बसिगइन् भने आसनमा आफ्नो बोल्न लागे। गोमा ब्राह्मण तहाँ गई लावण्य देशमा नगिचमा पुगिँदा नवराज चाल पाएर हात्तीको रथ लगी गीत वाद्य गरी सिन्दुर यात्रा गरी दरबारमा लगेर हस्न पनि, हे माता, तपाईँको तपस्याले हरिहरका कृपाले लावण्य देशको राजा भए, धन्य तपाईँको तपस्या मेरो भाग्य, अब अभिषेक पनि दिनुहोस् भने। यदि नवराज भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाले नवराज लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक दिएर राज्याभिषेक भइसकेपछि गुरु ब्राह्मणलाई भोजन गराए दक्षिणा दिई विदा गरी हात्ती घोडा रथ तयार गरी गीतवाद्य गरी स्वस्वयंले दरबारमा प्रवेश गरी त्यसपछि केही विश्राम गरेपछि गोमाले छोरा महाराज नवराजलाई राजकाजको उपदेश दिँदै भने, बाबु नवराज, यो राजकाजको काम सजिलो छैन, धेरै नै गाह्रो छ, अत्यन्त कठिन काम हो। किनभने राजालाई सज्जनले भन्दा धूर्तहरूले आफ्नो घेरामा पारिरहेका हुन्छन्। तिमीहरू भन्ने जति कुरा जान्दा व्यवहार चलन त्यति कुरा साधारण मान्छेले पनि जानेको हुन्छ। त्यस्ता कुराको लागि कुनै साथ भइरहनु पर्ने, दुध खाने बालक पनि आफ्नो स्वार्थ साधना गर्नुपर्ने उपाय आफै जान्छ। त्यस्तो राजनीतिको चक्करमा परेर निरन्तर कष्ट गर्ने सङ्कटमा नलागी आराम तथा सुख भोग गर्नु। कति भन्छ यसरी इन्द्रियहरूमाथि विजय प्राप्त गर्नु, काम क्रोध लोभ मोह मद मत्सर भन्ने छवटा शत्रुलाई जित्नु, साम दाम भेद दण्ड चार उपायको विचार गरेर आफन्त र परचारमाथि प्रयोग गर्ने तरिका जान्नुपर्छ। सन्धि विग्रह ध्यान आसन उदय आश्रय यी छ प्रकारका राजनीय गुणहरूको चर्चा र तदनुसार व्यवहार गर्ने चिन्तनमा निरन्तर लागिरहनुपर्छ। यसै आराममा लागेर बर्बादीतर्फ जानु हुँदैन इत्यादि यस्तो कुरा गर्ने राजनीतिका जानेका हुन् भन्ने मूर्खहरू मूर्ख मान्छेहरू बकुल्ला जस्ता सेतो अनुहार भएका, कौवा जस्ता काला कबुतर भएका हुन्छन् र विचार गरी ल्याउँदा यी सबै हजुरकै धनको चोरीको चाह गरेर शक्ति जुवा र नारी झिल्के मिल्के र चोरी छिनारी समेत आदि कृत काम गरी सुखलाई शैलमा मग्न रहेका हुन्छन्। त्यस्ता यस्ता बौराहरूको कुरा चाहनु जो निरन्तर राजनीय कठिन मन्त्र चित्तामा व्यग्र रही नीतिशास्त्र भाँति भाँतिका तन्त्र एवं शास्त्रहरूको रचना गर्ने शुक्र व्यक्ति पराशर आदि भए। के उनीहरूले व्यवहारमाथि विजय गर्न सके र के उनीहरूले आफूले नै रचेका नयाँ नीतिहरूको पालन गरे? हेरी ल्याउँदा त्यस्ता विद्वानहरूले गरेका कामहरूमा पनि सफलता विफलता दुवै भएको पाइन्छ। ठुला ठुला नीतिज्ञहरू धूर्तहरूले चलाकी साथ ठगेको उदाहरण प्रष्ट देखिन्छ। त्यसलाई महाराजको लागि यो सुन्नु लाभ जनताले, दुनियाँले, संसारले पत्याएको खानदान र ताजा नयाँ यौवन, अति सुन्दर शरीर, यस्तो असङ्ख्य धन दौलत यो सबैलाई व्यर्थमा सबका उपर अविश्वासको कारण र स्वरूप आरामको विघ्न कारण स्वराष्ट्र चिन्ता परराष्ट्र चिन्ता समेत नाना भाँतिका झमेलामा लागेर व्यर्थ गराउनु हुँदैन। महाराजलाई के को कमी छ र दशौं हजार लगातार हजार लाखौँ लाख तालिम घोडा छन्, पैदल सेनाको गणना नै छैन, कुशल जान्ने सबै हिरा मोती सुन चाँदी जगत जगतको अन्नपत्र लता कपडाले परिपूर्ण छ। राज्यभरका सारा रैतीहरू समेत मिलेर युगौँ युगौँसम्म यस सम्पत्ति उपभोग गर्दा पनि यो विशाल ढुकुटी कहिले पनि रीति नै छैन। यसमा के कुराको कमी भयो र अरू धन कमाउन अस्तव्यस्त रहनु परेको छ। मानिसको जिन्दगी केवल 4-5 दिनको जस्तो हो, त्यसमा पनि भोगविलास गर्न सक्ने उमेर त अत्यन्तै थोरै छ। बेकुफहरू कमाउँदा कमाउँदै मर्छन्, कमाएका धन दौलतको उपयोग गरी रतिभर पनि सुख गर्न सक्दैन। त्यसले हे महाराज, धेरै म के बिन्ती गर्नु, अब जति यो कुरा राज्यको भार आफन्त भरपर्दा अविभक्त अन्तरङ्ग विश्वासघात नगर्ने खालका आत्मीय पुरुषहरूका हातमा सौंपेर अन्तपुरका अप्सरा जस्ता नानी समेत जाँचे रामाडी धर्मी साथ व्यवहार गरी नाच गान बजा मिठा मिठाहरूको धापान आदि गरी समय शोक समय गरी यो दौलतको उमेरलाई सफल पार्नुहोस् भनी राजाहरूलाई बहकाएर आफू समेत राष्ट्रिय धनको दुरुपयोग गरी मोज गर्ने र अन्तपुरमा नारीहरूका समेत अनियन्त्रण भावना उत्पन्न गराई सोच्दै आनन्द गर्न चाहने र राज्यको कोषको शोषण गर्ने ओह्रालो खोज्नेहरूसँग सदा सजग रहनु। यी आफ्ना पुराना खानदानी कर्मचारी हुन् भन्ने ठाने यसमाथि अति सदा कहिले पनि नगर्नु। विशेष गरेर राजाले प्रजाको कतै पनि कुनै प्रकार अन्याय अनाचार नहुन नदिनु। वर विश्वास परी जाने जाने प्रत्यक्ष धन चुस्नेलाई चाड चुटकार आदि नामले व्यवहार गर्ने यस्ताबाट सजग हुनु। लुपी छिपी चोरी गर्ने तस्कर भन्छन्, त्यसबाट सजग हुनु। जाली भटा इन्द्रजाली लुचा उल्लु छाले कपिला दुर्वृत्त भन्छन्, त्यस्ताबाट सजग हुनु। डाका लुटेरा टेरा राजनीतिक बढुवा सामाजिक बढुवा राष्ट्र र राजाका समेत दुर्वृत्त तथा आदिलाई महासाहसिक भन्दछन्, त्यसबाट सजग हुनु। अड्डा अधिकरण समेतका विभिन्न कार्यालयमा नियुक्त रहेका लेपिका लेखा लेखपाल एवं महालेखापाल आदिलाई कायस्थ भन्छन्। यस्ताले प्रजालाई अत्यन्तै सताउने गर्छन्। यसबाट जन सतर्क रही सदा सजग रहनु। चर विचारलाई पनि चर विचारलाई माथि पवित्र सानो चरद्वारा राष्ट्रका ठुला बडा मध्यवर्गीय राष्ट्रठुला मध्यवर्गीयहरू राष्ट्रठुला मध्यवर्गीयहरू ओ निम्नवर्गीय एवं जनताको चालचलन बुझ्नु। मन्त्री लगायत सबै कर्मचारी यथार्थ वचन बुझ्नु। राष्ट्रको वास्तवमा स्थिति कूटनीतिका चतुर चारद्वार बुझ्नु। सानो सानो भनेर सहसा कसैलाई नबुझी नहेप्नु। आफू निरन्तर सजग पवित्र रहनु। आफ्ना चरित्रमा कुनै प्रकारको दाग लाग्न नदिनु। स्वयं धैर्यसँग सद्गुणहरूको उपार्जन गर्नु, सत्सङ्ग गर्नु, कुसङ्ग नगर्नु, हिम्मत हारा नहुनु, सदा भगवानको सहारा लिनु, महालक्ष्यको उद्देश्य गर्नु, छोटो सानो लक्ष्य नलिनु, गुणी जनको सम्मान गर्न नचुक्नु, दुर्गुणीलाई दुर्गुणी छोरालाई उचालेर बडालाई पछाडि नगर्नु, कर्मचारीहरूलाई ज्यादै मिल्न नदिनु, ज्यादै भडार नराख्नु, आडम्बरी धुवाधारको मिथ्या प्रचार एवं मिथ्या प्रसार गर्ने गराउने सुन्ने सुनाइ नगर्नु, आफ्नो हात कसैलाई नखोल्नु। तिमी हामी भगवानको ध्यानले समान पदमा पुगेछौँ। हाम्रो राजनीय पूर्वाधार छैन। आफ्ना खुट्टामा आफैले भरमा खडा हुनुपर्छ। त्यसो ठुला ठुला विद्वानहरूबाट नैतिक शिक्षा लिनुपर्छ र आफ्नो नेत्र निरन्तर सत्व एवं दशा सिलाउनुपर्छ। यी सबै मैले भनेका र अरूका समय सावधान स्मरण गरी राजकाज गर्न तिम्रो राज्य अटल रहला। हरि ओम तसै श्री पुराण स्कन्द पुराण एक आख्ने महामात्य संवाद श्री स्वयं कथायां नव राजाभिषेको नाम पञ्चम विश्वाध्याय। हरि ओम तत्सत्। हरि ओम हरि नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय हरि नारायणाय नमो नमः। जय मा दुर्गे भवानी भगवती माताभ्यो नमो नमः। सा दुर्गे हरि नारायणी नमो नमः। जय माते भवानी भगवती माताभ्यो नमो। ओम नारायण तुम्हारा दुर्गा हरि नारायणी नमो नमः। जय माता स्वस्थानी माता भजरी नारायण स्वस्थानी माता हरि नारायण गिरिशान गुरुभ्यो नमः। हरि नारायणी नमो नमः। जगदीश्वराय भवानीभ्यो नमो नमः।
जय माते भवानी नारायणी नमो नमः। हरिहराय नमो नमो। नारायणी नमो नमः। ओम नमो भगवते वासुदेव हरि नारायणाय नमो नमः। श्री हरिहराय नमो नमः। दिगंबराय नमो नमः। जगज्योत नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नारायणाय नमो नमः। नीराजनादिगति हरिहर नारायणाय नमो नमः। मंगलं भगवान विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्षे मंगलाय तनो हरि हर नारायणाय नमो नमः। ओम दीपज्योतिं नमोस्तुते श्री हरिहर नारायणाय नमो नमः। हरि ओम शिव हरि ओम शिव हरि नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय नमो नारायणाय नमो नमः। नीराजनादिदीपं दर्शन श्री हर नारायणाय नमो नमः। जय गणेश जय गणेश जय गणेश देवा माता जागे पार्वती पिता महादेव नमो सीताराम हरि नारायण सत्यनारायणाय नमो। ओम जय लक्ष्मी रमण जय लक्ष्मी रमण श्री सत्यनारायण नमो। माता माताय नमो नमः। मजहर शिव ओंकार श्री पार्वती नाथ दुर्गे भगवती माता आदि भगवती माता आदि बालाजी माता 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 नमो नमः। आदि माता नारायण माता माता जय गुरुदेव नारायण भगवान जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्तजनों के संकट दास जनों को संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। ओम नारायणाय नमो नमः। जगदीश ओम नारायणाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो शांति हरि नारायणाय नमो नमः। जगदीश्वराय नमो नारायणाय नमो नमः। ओम कर्पूराति शरीर नारायण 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 भजमन नारायण नारायण नारायण। ओम कर्पूराति नारायण श्री सत्यनारायणाय नमो नमः। कर्पूराति नारायणाय। जय माता स्वस्थानी माता भवानी माताभ्यो नमो नमः। कर्पूराति हरिहर नारायणाय नमो नमः। कर्पूरादि ओम शांति ओम शांति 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 ओ श्री हरि नारायणाय। ओम नमो भगवते वासुदेवाय नमो नारायणाय नमो नमो। कर्पूरादि शांति शांति भव। ओम आचरण हरि नारायणाय नमो माते। ओम नमो भगवते पापंताय पुनः सर्व पाप कृष्णाय वासुदेवाय परमेश्वर सनातन धर्म रक्षा अनेक अकाल मृत्यु को मेरा परिवार सदा कृपा से भक्तम सदा बोधम रीता बाम कृपा सुशांति रोनाथ राम कृपा शांति रोनाथ राम कृपा कृपा शांति रोनाथ राम सपरिवार कृपा श्री नारायण हे हजुर भक्तौं सदा भक्तौं हरि नारायणाय नमो नमः। हे पशुपतिनाथ हे भोले बाबा हजुर कृपा से प्रभु पशुनाथ मन्दिर से प्रभु हरि नारायण गणेशाय नमः गुरुभ्यो नमः। ओम श्री परमात्मने नमो नमः। श्री हरिहर नारायण गणेशाय नमः गुरुभ्यो नमो नमः। ओम नमो भगवते वासुदेव हरि नारायणाय गणेशाय नमः गुरुभ्यो नमो नमः। ओम उपनेतु मंगल सकल जन मंगलाय श्रीमाति करकिन निबोधित नव नली नदल निवेशन कृष्ण काले वसु पर्जन्य पृथिवी सस्यशालिनी दशो दशं शोभरहित भ्रमणा सन्तु निर्भया पुत्रा पुत्र सन्तु पुत्रिना सन्तु निर्भया निधना सदा सन्तु जीवन्तु सदां शतम्। तत्र गमेन तत गोदावरी सिन्धु स्वचित तीर्थानि सर्वाणि वसन्ति तत्र द्वार कथा प्रसङ्गं या चार धवला या सूरवस्ता या वृता या वीरवर दण्डमध्यकरा या श्वेत पद्मासरा या ब्रह्मच्युत शंकर गोविंद देवी सदा सदा वन्दित सामा पातु पातु सरस्वती भवती निषेध जाड्यापहा। ओम नमो भगवते वासुदेवाय नमः। सरस्वती माता देव नमो नमः। अष्टादशदलेषु मातृका तथा करुन्ति तद्वती न सलङ्कार विदा सुनरी सावा स्वस्थानि जय स्वस्थानि परमेश्वरी नमो नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना स्वभावात् करोमि सकलं परस्मै श्री हरि नारायणायति समर्पयामि। ओम नमो विष्णु हरि नारायणायति समर्पयामि। हरि हर नारायणाय नमो। जय मा स्वस्थानि माता भवती माताभ्यो नमो। हरि नारायणाय नमो नमः। अष्टमासहितं स्वस्थानि माताभ्यो नमः। पत्रं पुष्पं समर्पयामि। हरि ओम तत्सत्। हरि ओम। शिव हर हर महादेव। ओम पुराण पुरुषोत्तम परब्रह्म परमेश्वराय नमो नमः। नारायणाय नमो नमः। जगदीश्वराय हे माता स्वस्थानि माता भवती माताभ्यो न कृपा दृष्टि कृपा सदा भवती माता हे प्रभु हरि नारायणाय नमो नमः। जगदीश्वराय नमो नमः। भवान्यभ्यो नमो नमः। जय माता स्वस्थ।